So hello everyone, welcome back to my channel. र अहिले भने चाहिँ साथीहरू हामी चाहिँ म दावा जोजो अनि मिराज भाइ अदिप चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि साथीहरू आजको दिनमा चाहिँ धेरै दिन धेरै महिनाको बादमा चाहिँ मानपुर जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ पौडी खेल्ने हो होइन, अनि माछा लगेका छौँ, त्यो माछा मजाले पोलेर खाने भनेर हामी प्लान गऱ्यौँ। सो अचानक हामी चाहिँ हिँड्यौँ है, अनि तपाईँले आजको ब्लगमा एकदमै इन्जोय गर्नुहोला। सो त्यही हो, अहिले भने चाहिँ हामी पर पहिरो पुग्यौँ। सो
यहाँ तलनिर चाहिँ राफ्टिङ खेल्दैछ साथीहरू। ल। ल त साथीभाइ, हामी आइपुग्यौँ, दुईजना केटाहरू पनि आइपुग्यौँ। सो गाडी अलिअलि बेसी यहाँ चाहिँ कसको त्यो चाहिँ याद भएन। हेरौँ अब कहाँनिर हो। हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ पौडीहरू खेल्ने हो। अनि यसमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामीले माछा ल्याएको छौँ, त्यो चाहिँ होल फोइलमा पकाएर हामी खानेछौँ होइन। सो आजको भिडियोमा तपाईँले त्यही देख्नुहुनेछ। सो अहिले भने चाहिँ हामी आइपुग्यौँ है।
आजको लोकेसन हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यस्तो रहेको छ। अहिले भने चाहिँ आगो पनि बलिसक्यो है साथीहरू। र आजको मेन चाहिँ हाम्रो फिस रहेको छ है, बोनलेस फिस। यो चाहिँ हाम्रो मेड बाई दावा जोजो।
जोजो है।
के छ जोजो अन्त?
दामी हुन्छ हेर्नु नि।
कति दिन बादमा हो आज?
त्यही त हो है।
यस्तो मौका चाहिँ हामीले पाएको थिएन है।
यस्तो अब यो चाहिँ हामीले कहिले तर अब नयाँ ट्राई गरेको मात्रै हो है।
धेरै महिना धेरै हो नि।
कहिले त्यस्तो खाएको त छैन।
हामी चाहिँ सबै फोरफार गरेर तल ल्याएको छौँ। अनि अब यसलाई काटकुट गरेको छ हो, यत्तिकै मरमसलाहरू लगाइसक्यो।
राखिराख्नुपर्छ यसमा चाहिँ अहिले।
अब यसलाई यो फोइलमा भेटाएर चाहिँ टक्क आगोमा पोल्ने हो होइन।
नुन लागेन हामी है।
त्यहाँदेखि टक्क स्विमिङको लागि रेडी हुँदैछ। मिराज भाइले खटिरहेको छ यहाँ है। टक्क स्विमिङ यहाँ टक्क खेल्ने हो। मजाले स्विमिङ पुलमा बसेर चाहिँ मजाले खाएर ब्याक टु होम है साथीहरू। सो त्यही हो, अहिले भने चाहिँ यहाँ आगो फुकिरहेको छु। सो प्रदीपले चाहिँ दाउरा पनि लिएर आयो है। अहिले भने चाहिँ साथीहरू हाम्रो फिस चाहिँ भित्र प्याकिङ छ। यो हो त आगो हालाइछ।
भने साथीहरू हामी चाहिँ यस्तो जग्गामा आएको छौँ है, जहाँ चाहिँ पौडी खेल्दै एडभेन्चर भनौँ न, पौडी खेल्दै प्लस यसरी है रमाइलो गर्दै पिकनिक जस्तो टाइपको मजा आइरहेको छ क्या यो समय।
हाम्रो मिराज भाइले त सुरु पनि गरिसक्यो है।
भाइ चाहिँ रेडी भइसक्यो पौडी खेल्नु लागि हो, दावा पनि रेडी भइसक्यो।
गाइस, हामी चाहिँ अब खेल्नु आँटेको छौँ।
के छ त?
त्यसो अब त्यही इन्जोय हो होइन, राम्रो त छैन, जस्ट हामी चाहिँ अलिकति उयो गर्नु मात्रै आएको नि त, टाइम पास।
रमाइलो। यता अदिप भाइ त पुगिसक्यो यहाँ अब। ल ल ल, सोर सोर सोर। यो हो नि हौ पारा। वा, अब चाहिँ हामी जाने।
ढुङ्गाहरू छ है पुरा, ठोकिएला नि त। यो बिच यो ढुङ्गाहरूमा हुनु गहिरो हुन्छ नि यहाँ गरममा है।
हामी चाहिँ योसँग चाहिँ प्रिडेटर ल्याएको छौँ हो, प्रिडेटर ठिक छ, त्यति मात्र हो, अरू केही पनि छैन है। साथीहरू पुछार हेर्नुहोस् न यहाँ।
म त खेल्दिनँ होला साथीहरू, पुरा जाडो भए जस्तो भयो त। धेरै वर्ष भएको थियो हामी चाहिँ नखेलेको है। पहिला तपाईँहरूले हेरिरहनु भएको थियो, कतिजना मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले हेरिरहनु भएको थियो होला है। तर हामी चाहिँ लगभग 1.5-2 साल बादमा चाहिँ हामी अब पौडी खेल्न गइरहेको छौँ। सो त्यस्तो राम्रो त छैन है, ढिलो भयो। हाम्रो अदीप त माथि खेल्न दवाजे त रेडी है फेरि। फेरि ए दवाजे ल सुरु सुरु सुरु
सानो चिसो छैन र।
बस न एकपल्ट सट्टै भइहाल्छ। अब दवाजेको बडी हेर्नु साथीहरू, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् है।
ओभर चिसो छ।
अब यत्तिको जुन हो हाँ नखेलेको खेल्नु आउनु चाहिँ साथीहरू, पौडी खेल्नु आउनु चाहिँ 2 बजी 3 बजी आएर हुँदैन।
ओ आगो
विराजले पानीले भिजाउँदैछ विराजले। ल्या आगो मऱ्यो त अन्त।
आगो झ्याप्पिक मारिदिन्छु नि म त।
ल्या ओ आगो मऱ्यो। बेसी नगरे उता पानी चाहिन्छ। माछा रेडी भयो साथीहरू,
भयो त।
हाम्रो माछा रेडी भयो साथीहरू, दामी भएको छ दामी। तिनीहरू
बार लगाइदिएको
पानी रोकिदिएको पौडी खेल्न अब। गाइस हेर्दा त दामी भइसकेको छ त, हेर्नु त कलरै कस्तो मजाको फुटिसकेको छ हेर्नु नि है। वाउ, त्यसले चेक गर्दैछ यहाँ फेरि पायो पाएन।
त्यही त हो त।
हाम्रो चाहिँ गाइस रेडी भइसकेको छ आजको फिस। हजुर देख्न सक्नुहुनेछ है। यसलाई चाहिँ अब टक्क खोल्ने हो। दामी। वा पाकेछ हो, दामी बस्छ। ल केटा हो, आऊ है, हो सुरु भयो।
एक बार ढोका खाएको।
ल सुरु गरौँ है साथीहरू। कस्तो भयो? कस्तो भयो साथी?
एक नम्बर।
यो हो नि त दामी।
दामी।
कस्तो हो? यस्तो काँटा छैन,
काँटा छैन।
वा दामी कलर निक्लेछ ल।
यो यसकै बोसो हो, बिलेको। तेल त कहाँबाट ल्याउनु?
वाउ
यो चाहिँ मसला छ।
दामी दामी दामी।
खान न।
हौ
यो चाहिँ मलाई चाहिँ बोसो दामी लाग्छ क्या। बोसो मात्रै ल साथीहरू। हेर्नु त क्या दामी पिस है,
दामी है। हात छैन बाबु,
पकाएन हो।
टुङटुङ एक बार धोका खा चुका हूँ।
वाउ हेर्नु नि यहाँ साँच्ची हो, दामी भएछ हो।
दामी हुन्छ।
यहाँ हेर्नु साथीहरू खाएको अब
वाक्कै हुन्छ नि खाँदा ढ्याक्क नि।
एकपट्टि त सक्न आँट्यो हामीले है, अब एकपट्टि बाँकी छ। वाउ
जुगाड हो नि त यो, खानु पऱ्यो नि यस्तोहरू।
मार्नु पनि जान्नु पर्यो नि। हो अब अर्कोपट्टि।
एकपट्टि सके साथीहरू। आम्मामा
लास्टमा यो चाहिँ को खाने साथीहरू?
त्यो दवा।
यता
दवाको फेभरेट गाइस हो हाम्रो केटा। यति मात्रै बाँचेको छ।
दवा चाहिँ हाम्रो अन्तिम खुवाइ हो साथीहरू। र अब भने चाहिँ साथीहरू हामी चाहिँ खाइ पनि सक्यौँ। अनि खाइसकेर चाहिँ हामी यहाँ नुहाइधुवाइ हुँदैछ साथीहरू। यहाँ हेर्नु नि।
मेरै नानीलाई नुहाइदिएकै छैन, यसलाई नुहाइदिँदैछु।
नानी कति वर्ष पुग्यो तपाईँको नानी?
44।
44।
44।
लुलाई पक्रेर बाँधेर नुहाउनुपर्छ है।
हाम्रो नानी 44 वर्ष पुगिसक्नु भएको छ उहाँ।
ल रेला नगर न, के केस पनि जाने ल
बाँधेर नुहाउनुपर्छ है।
यसले चाहिँ आज 68 दिनमा नुहाएको है।
अम्बो ओ 68 दिनमा नुहाएको? के गरेको? गिटार बजाउनु थाल्यो त।